भाइ बहिनीहरू, आज म तिमीहरूसँग लास्ट टाइमको केही कुराहरू रिभ्यू गरौँ र म केही क्वेसनहरू सल्भ गर्दैछु। भाइ बहिनीहरूले त्यहाँ सोधेका थियौ कि हामी लास्ट टाइम के कुरा गऱ्यौँ भन्दाखेरि प्रफिट एन्ड लस, कुन कन्डिसनमा प्रफिट हुन्छ, कुन कन्डिसनमा लस हुन्छ र प्रफिटलाई कसरी how to change profit into percent, how to convert loss into percent and how to calculate CP when two SPs are given and one of the one may be loss percent or profit percent are given. र त्यसमध्येमा मलाई केही भाइ बहिनीहरूले केही क्वेसनहरू सोधेको छ, कन्फ्युजनको कुराहरू गरेको छ कि स्पेसली पेज नम्बर 32 को question number 13 is a very good question. र म क्वेसन नम्बर 13 को number D, question number 13 D लाई डिस्कस गर्छु। पेज नम्बर 32। एकपटक भाइ बहिनीहरूले हेर्ने कि Ajay bought a fan and a heater for rupees 2000. Listen to me. He sold the fan at a profit of 25% and a heater at a loss of 5%. If he gained 7% on his total outlay, at what price did he buy each item? Each item mean what is the CP of fan? What is the CP of heater? A fan and a heater were bought for rupees 4,000. 4,000 is the total CP of both items. Remember, in question number 1, Mr. Sharma bought two fans for rupees 2,500 each. Jab each भन्छ त्यहाँनिर 25 25 हो, तर यहाँनिर 4000 मा एउटा फ्यान र एउटा हिटर किन्यो। यसको अर्थ 2000 2000 होइन, it may be 3000 for fan, 1000 for heater. बुझ्यो बुझेनौ? त्यसैले अब मैले भाइ बहिनीहरूलाई हामी यसरी जाउँ, इन केस अफ फ्यान, फ्यानको केसलाई हामी सुरुमा लियौँ। फ्यान लिँदाखेरि फ्यानको सिपी बुझ्यौ, हामीलाई थाहा छैन फ्यानलाई कति पर्यो त। CP of fan is X suppose, किनकि टोटल सिपी हामीलाई थाहा छ 4000, तर एउटा आइटमको हामीलाई सिपी थाहा छैन। That's why CP of fan is X. अनि हामीलाई दिएको छ प्रफिट 25% प्रफिट छ कि त्यो फ्यान किन्दाखेरि हामीले एक्स रुपियाँमा किन्यौँ and sold the fan at a profit of 25%. That's why SP1 equals to CP plus 25% of CP. अब भाइ बहिनीहरूले यहाँनिर ख्याल गर्ने, टोटल सिपी is 100। यहाँ हेर्ने पर्सेन्टमा सिपीलाई हामी 100 मान्छौँ। 100 प्लस 25 भनेको 125% अफ सिपी। अलिकति यहाँ मैले फरक तरिका गर्दैछु भाइ बहिनीहरू, यहाँ हेर्ने टोटल सिपी भनेको 100 सम्झ्यौ, 100 प्लस 25 125 हो। यदि यहाँ माइनस भएको भए यहाँ 75। पर्सेन्टको केसमा टोटल सिपीलाई हामी 100 मान्छौँ, 100%, 100% प्लस 25% गर्दाखेरि 125% अफ सिपी। यसो गर्दाखेरि तिमीहरूको क्यालकुलेसन इजी हुन जान्छ। अनि भाइ बहिनीहरू हेर, 125 by 100 into CP mean X. अब 25 5 जा 25 4 जा, अब यसलाई रुपिज 5x by 4. यसरी हाम्रो फ्यानलाई एक्स रुपियाँमा पर्चेज गर्यो, with 25% it is sold for rupees 5x by 4. अब जाउँ हामी सेकेन्ड केसमा जान्छौँ, इन केस अफ हिटर। यसरी हिटरको केसलाई लिने। हिटरको केसमा अब what is CP? CP is 4000 minus X, किनकि टोटल सिपी 4000 थियो, फ्यानलाई एक्स गयो भनेपछि 4000 माइनस एक्स गयो, अनि हाम्रो लस छ, अनि हाम्रो SP2। Loss कति percent? The loss is 5%। कि 5% लस छ भने यो के भयो? CP minus 5% of CP हुन्छ। हेर्ने, सिपीलाई 100 मान, 100 माइनस 5 भनेको कति हो? 95% अफ सिपी भयो। यसको मतलब 95 by 100 into 4000 minus x। अब 5 20 जा, 5 19 जा, सो 19 बाई 20 अनि 4000 minus x, this much is SP. अब भाइ बहिनीहरू हेर, तिम्रो कुनै कन्डिसनमा के भन्छ? माथिको क्वेसन नम्बर बीमा तिमीले हेऱ्यौ भने if SP of both are same भन्छ। यदि यो एसपी र यो एसपी सेम भन्यो, हेर त, बी नम्बरमा तिमीहरूले गर्यौ कि SP1 equal to SP2 गरेर एक्स फाइन्ड आउट गर्यौ। तर यहाँ के भन्यो भने if in the whole transaction उसले के गर्यो अरे? 7% प्रफिट गर्यो। भन्नुको अर्थ what is total SP? यसको टोटल एसपी एकपटक फाइन्ड आउट गरौँ। एकपटक यो दुवै स्टेपलाई हेर त भाइ बहिनीहरू, केही कन्फ्युज छ कि? अब आओ, what is total SP? हेर त, टोटल एसपी भनेको चाहिँ हामीले निकालौँ। Therefore total SP of both items equals to rupees 5x by 4 plus 19 by 20 अनि 4000 minus x भयो। अनि यसलाई हेर त, यसलाई कति हुन्छ भन्दाखेरि 20 र 4 को एलसिएम कति भयो? 20 भयो। हेर त, 20 र 4 को एलसिएम 20 छ भने 4 5 जा भनेको 25x plus अनि 19 into 4000 minus x। अब भाइ बहिनीहरूले सिम्प्लिफाई गर त, 25x plus 19 into 4 76 हो, 76,000 minus 19x by 20। अब final 25x minus 19x भनेको 6x plus 76,000 divide by 20. This is your total SP. अब यहाँनिर क्वेसनले अलिकति हामीलाई एउटा कन्डिसन दिएको छ कि if the shopkeeper हो, जुन सपकिपर छ अथवा अजय भनेको छ यहाँ, if he gain 7% on the total outlay, total outlay भन्नेको अर्थ हेर त, again step change, again SP equals CP plus gain percent of CP. अब हामी हेर त, अहिलेसम्म हामी छुट्टै फ्यानको क्यालकुलेसन गर्यौँ, छुट्टै चाहिँ हामी के गर्यौँ भन्दाखेरि अर्को हिटरको गर्यौँ। अब जाउँ टोटल। टोटल आउटलेमा our SP, total SP is 6x plus 76,000 divided by 20 छ। अब भयो भने हेर कि यहाँनिर सिपी, टोटल सिपी 4000 छ, गेन छ हाम्रो 7% of 4000 छ। अब 6x plus 76,000 by 20 छ इक्वल्स टु, अब यहाँनिर मैले अघिको टेक्निक पनि गर्न सक्थेँ, यसलाई मैले 100 मानेर 100 प्लस 7 107, हेर 107% अफ 4000 पनि लेख्न सक्छु। अनि 76,000 बाई 20 छ, यसमा हेर 107 बाई 100 इन्टु 4000 छ, यसलाई हामी 0 0 क्यान्सल गरौँ। ल भाइ बहिनीहरू यसलाई हेर त 0 0 क्यान्सल गर त, सिम्प्लिफाई गरौँ। 6x 76,000 equals, ल मल्टिप्लाई गरौँ त 40 इन्टु 107, 40 इन्टु 107 भनेको 4280 इन्टु 20।
428.
ल 20 ले क्रस मल्टिप्लाई गरौँ। अब हेर 6x equals to 85,600 minus 7600। भाइ बहिनीहरूले पनि क्यालकुलेसन गर्ने, 9600। अब x equals to divide by भनेको 1600। ल x भनेको कसको लागि हो? X is for fan. मैले सुरुमा सपोज गरेको छु x भनेको CP of fan, फ्यानको CP रहेछ 1600। हेर त यसरी चाहिँ तिमीहरूले दुईटा केसमा, यो अलि लङ क्वेसन छ, दुईटा केसमा हेर x ले therefore CP of fan equals to rupees 1600 अनि CP of heater equals to rupees 4000 minus 1600 भनेको how much it is? 2400। ल यसरी CP of fan 1600, CP of heater 2400। ल यसरी हाम्रो यो दुईटा केसमा कि CP निकाल्ने, फ्यानको CP कति, फ्यानको अथवा हिटरको CP कति, यसरी दुईटा कुरालाई हामी निकाल्न सक्छौँ। यसमा के के कुरा छ कि यदि तिमीलाई टोटल CP दियो, जस्तो 4000 दियो भने फ्यानको कति उसको कति थाहा भएन भने यसरी एक्स सपोज गरेर गर्ने। तर भाइ बहिनीहरू यही कुरालाई हाम्रो क्वेसन नम्बर 1 मा हेऱ्यो भने, 13 को ए मा हेऱ्यो भने यसमा दुईटैको CP 2500 each भनेको छ। यस्तो बेलामा हामीलाई समस्या भएन, एक्स मान्नु परेन। ओके, अब म यसलाई अब फेरि चाहिँ एउटा क्वेसन डिस्कस गर्छु, क्वेसन नम्बर 15 को A। Look at question number 15A। यसरी दुईटा केस भएका क्वेसनहरू प्राय लङ क्वेसनमा सोध्ने गर्छ 5 मार्क्समा कि a shopkeeper decided to make equal rate of profit in each fancy item. सबै फ्यान्सी आइटममा उसले के गर्यो रे भने equal rate of profit. If he sold a jacket costing 4400 for rupees 5060। है, धेरै सजिलो छ यो क्वेसन कि अब हेर इक्वल रेट अफ प्रफिट छ कि ज्याकेटको केसमा, इन केस अफ ज्याकेट, हेर त यहाँ लेखौँ इन केस अफ ज्याकेट भन। हामीले ज्याकेटको केसलाई लिउँ कि what is CP, CP रहेछ 4 4 4 4 0 0 4 4 0 0 छ, SP रहेछ 5060, therefore profit Profit equals to SP minus CP. ल, 5060 minus 4400 कति आउँछ हेर त भाइ बहिनीहरू, कि 660। ल, हामीलाई कति आयो त? 660। अनि इक्वल रेट अफ प्रफिट भनेको हुनाले अब यसलाई पर्सेन्टमा लैजाऊ त। रेट भनेको जहिले पनि percentage, percentage profit. Remember, rate भनेको जहिले पनि पर्सेन्टमा हुन्छ। त्यसैले यहाँ लेख्ने profit by CP into 100% भन। 660 by 4400 अनि इन्टु 100%। ल, क्यालकुलेसन गरौँ त।
15%.
10% हो बाबु, गुड।
15.
15, 15% आयो। हेर, यसको मतलब चाहिँ त्यो पसलेले के गर्दो रहेछ भने हरेक आइटममा 15% प्रफिट राख्दो रहेछ। कि 4400मा किनेको चिज 5060मा बेच्यो, यति प्रफिट गर्यो, त्यसलाई पर्सेन्टमा लाँदा 15% आयो। भनेपछि उसले पसलमा भएका हरेक आइटममा 15% प्रफिट लिँदो रहेछ। अब हेर त सेकेन्ड पार्ट, अनि के भन्छ हेर, at what price did he sell the shoes which was purchased for rupees 3420? अब आऊ इन केस अफ सुज भन। तिमीले सेकेन्ड केसमा हामीले 15% थाहा पाइहाल्यौँ कि सबैभन्दा इम्पोर्टेन्ट कुरा के भने रेट अफ प्रफिट। रेट भनेको जहिले पनि पर्सेन्टमा, यो क्यासमा होइन। चाहे जुनसुकै आइटम किन, रेट भनेपछि सबैलाई एउटै हुन्छ। त्यसैले फर्स्ट केसबाट प्रफिट पर्सेन्ट पत्ता लगाऊ अनि सेकेन्ड केसबाट तिमीहरूले अरूको एसपी निकाल। जस्तो अब हामीलाई इन केस अफ के भन्छ यसले, सुज भन्यो हो। सेकेन्ड केसमा in case of shoes, what is CP? ल, इन केस अफ सुजमा सीपी रहेछ हाम्रो 3420 रहेछ भने हाम्रो लागि प्रफिट कति छ? प्रफिट is 15% छ भनेको एसपी कति हामीले फाइन्ड आउट गर्ने, एसपी कति। Since SP equals to CP plus profit percent of CP, हाम्रो फर्मुला यो हो। यसलाई भाइ बहिनीहरूलाई मैले बुझाएँ, यसलाई 100 मान, 100 प्लस 15 भनेको 115% अफ सीपी भन, अनि यसलाई 115 by 100 into CP, CP is 3420। अब क्यालकुलेसन गर त, what is the final answer?
3933.
कति भयो? 39
33.
3933। गुड। ल, यसरी कि फर्स्ट केसमा रेट निकाल्ने, रेट अफ प्रफिट। भाइ बहिनीलाई मैले क्लियर गर्न खोजेको how to find rate of profit. Rate of profit भनेको पर्सेन्टेज प्रफिट, प्रफिट निकाल्ने, त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्ने अनि त्यही पर्सेन्ट अरू आइटममा एप्लाई गर्ने। ठिक छ? अरू भाइ बहिनीहरू कसैलाई कुनै क्वेसनमा कन्फ्युज छ भने तिमीहरू भन्न सक्छौ अझै पनि।
Sir, 5E.
You can ask. हजुर,
5E.
5,
E.
Question number 5 को ई। ल ओके, ल बाबु, ल क्वेसन नम्बर 5 को ई, पेज नम्बर 31। ल एकपल्ट हेरौँ। A fruit seller bought 50 kg of fruits. He sold 30 kg of fruits for the cost price of 35 kg of fruits and he sold the remaining quantity for the cost price of 18 kg of fruits. Oh, ल यहाँ अलिकति क्वेसन अलिक घुमाएको रहेछ, हेर त। A fruit seller bought 50 kg of fruits. कतिमा किन्यो थाहा छ छैन? कि हामीलाई calculate the his profit or loss in के भन्छ टोटल पर्सेन्टमा कति हो भनेर सोध्छ। अब हामी यसो गरौँ, CP of 1 kg fruit equals to rupees X suppose. भाइ बहिनी हेर त, CP of 1 kg को लागि हामी CP लाई X मानौँ। यसको मतलब के भयो? CP of यसलाई यति मान्यो भने therefore CP of 50 kg को कति हुन्छ? रुपिज 50x। ल कि 1 kg को x छ, that's why 50 kg को 50x, 50 kg को 50x भयो। Now he sold 30 kg of fruits for the cost of 35 kg of fruit. हेर त, अब आऊ यहाँनिर in the first case, SP of 30 kg fruit, 30 kg को SP कति त भन्दाखेरि क्वेसन पढ त, 30 kg लाई के भयो? CP of 35 kg, CP of 35 kg fruits, it means 35x भयो। भाइ बहिनी हेर कि 35 kg लाई को CP जति छ 30 kg को SP उति भयो। अब बताऊ, आउट अफ 50 kg 30 kg त बेच्यो, अब रिमेनिङ कति भयो? 20 kg भयो। अब मलाई बताऊ यहाँनिर remaining fruits equals to 50 minus 30 kg, that means 20 kg हो। अब बताऊ सेकेन्ड केसमा, यो फर्स्ट केस भयो, अब सेकेन्ड केसमा हामीसँग रिमेनिङ छ 20 kg भनेको सेकेन्ड केस। अब हेर सेकेन्ड केसमा SP of 20 kg, remaining mean 20 kg fruits equals to CP of how much? CP of 18 kg, 18 kg fruits. घाटा खाएर बेचेछ बाबु। हेर त, 18 kg लाई जति पर्थ्यो त्यति प्राइसमा 20 kg बेच्यो, पहिला प्रफिट गर्यो। यसले के भयो त भने 18x भयो रुपिज। ल हेर कि SP of 20 kg fruits equals to CP of 18 kg fruits. 1 kg को x छ, therefore 18 into x भनेको 18x भयो, 8x भएछ। हेर त 18x। अब हेर what is total, त्यसकारण टोटल कति भयो त? Therefore SP of total 50 kg fruits, यसलाई हामी एड गरौँ। फर्स्ट केसमा 35x, second केसमा 18x, कति भयो एड गर्न सक्छौ? 53x। ल भन, अब बताऊ त्यो व्यापारीले 50 kg फ्रुटलाई 50x मा किनेको थियो, अहिले उसले बेच्यो 53x मा, भनेपछि नाफा भयो कि प्रफिट भयो कि loss? Since SP is greater than CP भनेको अर्थ त्यसकारण profit equals to SP minus CP, SP 53x, CP 50x equals to 3x।
Profit.
ठिक छ? 3x ठिक छ कि छैन? 3x हो। अनि 3x हाम्रो प्रफिट भयो। अब यसलाई पर्सेन्टमा लैजाउँ त। ल, यहाँसम्म हेर त भाइ बहिनी, फेरि एकपल्ट बुझाउँ यसलाई फेरि। ओके, हामीले हेरौँ, फर्स्ट केसमा टोटल फ्रुट 50 केजी छ। 50 केजीलाई 1 केजीको सिपी एक्स सपोज गरेपछि 50 केजीको 50 एक्स भयो। अनि आउट अफ 50 केजी एकपटक उसले बेचेछ 30 केजी, अर्को पटक रिमेनिङ मिन 20 केजी बेच्यो। अनि हामीलाई के भयो त? 30 केजीबाट 35 एक्स कमायो भनेको एसपी भयो। अनि 20 केजीलाई घाटा खाएर 18 एक्समा बेचेछ। अनि हामीले निकाल्यौँ टोटल एसपी अनि टोटल सिपी त हाम्रो छँदैछ। अनि total SP minus total CP गर्यो भने यसको लागि प्रफिट आयो। अब यो प्रफिटलाई let's change into percentage. अब यसलाई पर्सेन्टमा कन्भर्ट गरौँ। पर्सेन्टेज प्रफिट भनेको actual profit by CP into 100%। Profit कति छ? 3x। CP कति छ? 50x into 100। अब एक्स एक्स काट, 0 0 काट, 5 2 भनेको 6%। कि the answer is 6%। बुझिन्छ बाबु?
Yes, sir.
तिम्रो कन्फ्युज के थियो?
Sir, I didn't suppose X.
हो।
So I directly did in kg.
यस्तो unknown question दिएपछि यसरी कम्पेयर गरेको क्वेसनमा जहिले पनि तिमीले 50 केजीलाई एक्स सपोज गरे पनि हुन्थ्यो, 1 केजीलाई गर्दा सजिलो हुन्छ। 1 केजी गर्यो भने 50लाई 50 एक्स भयो, 30लाई 30 एक्स भन्न पाइयो। त्यसैले यसरी सपोज गरेर गर्ने। अरू कुनै क्वेसन छ कसैको? अरू भाइ बहिनीहरू कसैको के छ भने बोल्ने।
7C. 7C.
Yes, question number
7 C.
7C,
7C.
7B or C?
7C.
ल त ल। Okay, question number 7C. Listen. A stationer bought 2000 exercise books. He distributed 200 exercise books to the students from poor economical background as donation. 200 वटा बुक उसले सित्तै बाँडेछ बाबु डोनेसनमा। He sold each of the remaining exercise books at rupees 10 more than the cost price of each. हरेक बुकको कस्ट प्राइस जति छ त्यो सिपीमा उसले 10 रुपियाँ जोडेर बेचेछ। यदि एउटा बुकको सिपी चाहिँ एक्स थियो भने एउटा बुकको एसपी कति हुने भयो? एक्स प्लस 10। बुझ्यो? 10 more than the cost price of each and gain 8%. ओ ओभरअलमा उसले 8% फाइदा गर्यो। Find the cost price of each exercise book. हेर बाबु, यो एकदम सजिलो छ। डोनेसन गरोस्, कसैमा डोनेसन भन्छ, कसैमा ब्रोकन भन्छ, कसैमा स्टोलन भन्छ, कसैमा कुहियो भन्ला, जे भने पनि त्यसलाई हामीले माइनस गर्ने। 7को सी। हेर त, हामीले किनेको टोटल बुक कति हो? 2000। टोटल बुक छ हाम्रो 2000। 2000 मध्ये एउटा बुकको सिपीलाई हामीले सिपी अफ इच बुकलाई हामी एक्स सपोज गरौँ। एक सपोज गरे एउटा बुकको सिपीलाई एक्स। त्यसो भएपछि therefore CP of 2000 books भनेको 2000 एक्स। ल, टोटल सिपी भयो। अनि उसले 200वटा बुक डोनेसनमा बाँड्यो भनेपछि पैसा लिएन। यसको मतलब 2000 माइनस 200 भनेको 1800लाई मात्रै बेच्यो। अनि एसपी अफ रिमेनिङ बुक, हेर है, 200वटा बुकलाई उसले फ्रीमा बाँड्यो, डोनेसन। यसको मतलब हामीले के गर्नु पर्यो त भने अब हामीलाई SP of total books, total books भनेको अर्थ भाइ बहिनीहरूले याद गर्ने, हामीसँग कति छ एसपी भनेको अर्थ रुपिज, अब हेर्ने 2000 minus 200 into x plus 10। ल हेर, म एकपल्ट तिमीहरूलाई बुझाउँछु, पहिला अलिक सर्ट गर्न खोजेँ। एउटा बुकलाई उसले सिपिएक्स थियो, हरेक बुकको सिपीलाई 10% 10 रुपिज बढाइदियो। त्यसैले एउटा बुकको सिपी एसपी कति हुने भयो? एक्स प्लस 10। एक्समा किनेको छ, 10 रुपिज इन्क्रिज गर्यो। अनि 2000 थियो टोटल, 200वटाको त बुक फ्रीमा बाँड्यो अथवा हरायो भनौँ, फ्रीमा बाँड्यो भनौँ, वेस्ट भनौँ, जे भनौँ। भनेको अर्थ यसको मतलब 1800 into x plus 10 भयो। यसरी हामीले यति निकाल्यौँ, एसपी आयो, टोटल एसपी थाहा भयो। अनि हामीलाई okay 8% gain in each, हरेकमा हाम्रो गेन कति छ? गेन छ 8% छ। त्यसैले हामी के गर्छौँ? SP equal to CP plus 8% of CP। ल भाइ बहिनी हेर, एसपी को ठाउँमा यो राखिदियो, यो राखिदियो, 1800 x plus 10, CP भनेको 2000 x plus 8 by 100 into 2000 x। ल यसलाई क्यान्सल गरौँ, 0 0 क्यान्सल भयो। ल यसलाई सिम्प्लिफाई गरौँ त, 1800 x plus 1800 0 equals to 2000 x into 28 जा 160 x। यसलाई एड गरौँ त, 1800 x plus 800 equals to add गरौँ 2160 x। यसलाई ल अब हामी 18,000 equals to 2160 x minus 1800 x गर, 18000 equals to 360 x। ल डिभाइड गर त, x equals to 18,000 by 360, the answer is 50। भनेको एउटा बुकको सिपी कति रहेछ? 50 रुपिज। हेर त भयो नि, यसरी CP of one book, x भनेको सिपी अफ इच बुक भनेको अर्थ तिमीले एउटालाई एक्स सपोज गर्ने, 2000 भएपछि इन्टु 2000 गर्ने। त्यसैले अनि हामी एउटा बुकको निकाल्यौँ 2000को टोटल उसको इन्भेस्टमेन्ट यति भयो। अनि यसमध्येमा 200 बुक उसले सित्तै बाँड्यो, चाहे सित्तै बाँड्यो भनोस्, चाहे स्टोलन भनोस्, चाहे ड्यामेज भनोस्, जे भने पनि यसको पैसा लिन पाइएन। 2000 माइनस 200 भनेको 1800 भयो। उसले बेच्ने भनेको 1800 हो, तर उसले के गर्यो? एक्समा किनेको चिजलाई एक्स प्लस 10, 10 रुपियाँ बढाइदियो। हरेक बुकमा 10 रुपिज इन्क्रिज गरिदियो। यसो हुँदाखेरि उसको नम्बर इन्टु रेट गरेपछि एसपी आयो। तर क्वेसनले के भनेको छ? 8% प्रफिट। ओभरअलमा त्यो बुक सेलरले, स्टेसनरीले 8% प्रफिट गर्यो भनेको अर्थ SP equal to CP plus 8% of CP गर। एसपी को ठाउँमा यो भेल्यु राखिदियो, सिपी भनेको यो भइगयो।
अनि 8% भयो। आफ्टर सिम्प्लिफिकेसन तिमीले you will get the value of x। अनि लास्टमा राइट डाउन कन्क्लुजन कि hence CP of each book is ₹50। यहाँनिर हेर्ने भाइ बहिनीहरू, यहाँ एक्स को युनिट रुपिज हुँदैन, किनकि अलरेडी हामी रुपिज यहाँ छ। अलरेडी यहाँ रुपिज लेखेको हुनाले यहाँ रुपिज लेख्ने होइन। एक्स भनेको 50 हो, रुपिज अलरेडी त्यहाँ छ। That's why x भनेको एउटा नम्बर भयो र this means CP of each book is ₹50। ल, आज भाइ बहिनीहरूलाई म आजको क्लासमा मेनली यति कुराहरू डिस्कस गर्ने मेरो प्लान थियो, यति कुराहरू गरेँ र अब म नेक्स्ट क्लासमा हामी डिस्कस गर्नेछौँ मार्क प्राइस, डिस्काउन्ट, भ्याट हो। हामी अर्को नेक्स्ट क्लासको लागि what is mark price, what is discount, how to calculate discount and what is the meaning of VAT and VAT केमा क्यालकुलेट।